हत्तेरी सोल्टी यार, परदेशको ठाउँमा आएर यसरी दुःख पायो भने, यसरी घामले तातेर यसरी रुखको छारी मुनि यसरी लुकेर बस्नुपर्ने हामी मात्र हो कि अरूहरूलाई पनि यस्तो हुन्छ होला?
यो अहिले प्राकृतिक विपत्ति परेछ यहाँ पानीले गर्दाखेरि सबैको हालत यही होला सायद। आज
त्यो पनि हो।
के गुलियो छ र सक्खर चिनी, त्योभन्दा गुलियो छ है तिम्रो बोली।
ल हाम्रो चाहिने
यो गाना गाउने गायककारलाई भेट्न जानु भनेको सक्खर चिनी त गुलियो चाहिँ होइन, यहाँ पसिनाले अमिलो चाहिँ भइसक्यो क्या पसिनाले।
घामले है गाइस, ल हाम्रो डिग्री माइलाको आवाजमा केही गीत दुई चार टुक्का सुन्नुभयो के रहेन?
चिनी चाहिँ सक्खर चिनी चाहिँ अमिलो छ।
केही गर्नु छ?
यो डिग्री माइला फिल्म पनि हेर्नुपर्ने आइसकेको छ।
डिग्री माइला अनि अर्को के ठुटे कला कि भुन्टे कलाकार, ठुटे कलाकार। ल है, हाई गाइस, ल यो चाहिँ नि पाल्पाली मगर भ्लगमा तपाईँहरूलाई स्वागत गर्छु। र आज चाहिँ नि हामी यसो बाहिर छुट्टीको दिन यसो बाहिर घुम्न निस्केका थियौँ र बाहिर निस्किने क्रममा चाहिँ नि अलिकता यहाँ घामले धेरै तातियो र अलिक बाहिर हिँड्ने अलिक स्थिति त्यति राम्रो नलागेर हामी यहाँ बुटो मुनि
त्योभन्दा पनि अब यो पानीले गर्दाखेरि जतासुकै बाटो जाम भएकोले गर्दाखेरि गाडी नै नपाएर चाहिँ हो यस्तो स्थिति आएको हो।
गाडी नपाएर। अनि साथसाथमा ल हाम्रो उहाँ हाम्रो ठुटे कलाकारको केही दुई चार शब्द गीत पनि सुन्नुहोस् न ल।
ठुटे कलाकार
ठुटे कलाकारको ल केही शब्द
के गाउनु हो यो घाममा?
गाउनुहोस् न त, कहिले काहीँ यसो दिनुपर्छ कि।
ठुटे कलाकार अब
ओ गाइस, ल बिजोग भयो आज त। यतातिर हेर्नु त, एकजना उतातिर ट्वाक्क उता मुनि छारीमा बसेर कुरा गरेर बस्नु भएको छ। यस्तै छ। अब यो चाहिँ नि हाम्रो अलिकता यो दुबईमा पानी परेकोले गर्दाखेरि बाटोहरू जाम भएकोले गर्दाखेरि यस्तो भइराखेको छ। र दुईजना उता परेवाको जोडी जस्तै बसिराखेका छन्। र दाजुभाइ हो अरे, तर यस्तो सँगै बसेको जोडी देख्दाखेरि त्यस्तै जस्तो लाग्यो, त्यही भएर परेवाको जोडी जस्तो। बोयफ्रेन्ड के अरे गर्लफ्रेन्डको मात्र हुँदैन नि त, एउटा जोडी भनेको आफू जस्तो मिलेर बस्छ, जस्तो जस्तो स्थितिमा बस्छ त्यस्तै मान्नु पर्यो है।
कलाकारको जोडी, साथीभाइको जोडी।
त्यही त साथीभाइ जोडी।
अब यहाँ भ्लगरहरूको पनि यहाँ इन्टरभ्यू लिनु कतिको नलेज रहेछ, भ्लग मात्रै बनाउने हो कि मान्छेमा जोडी मध्येमा कुन जोडी चाहिँ तपाईँलाई के अरे राम्रो लाग्छ त्यसो?
मदन कृष्ण हरिवंश आचार्य अनि म र मेरो बुढी।
तर कस्तो
हल्का
जस्तै म यहाँनिर सायद जोडी नै हुनसक्छ।
सुनेअनुसार मैले उस गरेको प्रायः हाम्रो त्यो उसके जसको जोडी जति बुढाबुढी हुन्छ या कुनै चिज कुनै एकदम मिलेर साथमा सँगै हिँड्ने जसमा ओहो कति मिलेको परेवाको जोडी जस्तो त्यस्तो भन्ने हुन्छ।
जोडी त्यो।
त्यसले गर्दाखेरि म परेवाको जोडी भन्दै।
अनि अरू अरू के छ नलेज तपाईँमा? अनि के अरे जोडी कहिले नछुट्ने जोडीमा के के छ, कुन जाति कुन चिज चाहिँ सम्झना आउँछ तपाईँलाई? पन्छीहरूमा सबभन्दा मिल्ने जोडी कुन हो? एउटा परेवा भयो,
अर्को ढुकुरको पनि त्यस्तै लाग्छ, ढुकुरको पनि प्राय उस नै भएको हुन्छ ढुकुर जोडी।
ढुकुरको जोडी भन्ने गानै छ होइन। अनि यो एउटा चखेवा भन्ने हुन्छ चरा हो, त्यो चखेवा चाहिँ एउटा भाले अथवा पोथी मऱ्यो भने चाहिँ त्यो अर्को पनि त्यो शोकले नै मर्छ अरे क्या।
चखेवा
त्यस्तो त्यस्तो जोडीहरू छ।
चखेवा पनि त्यही सुनेको, तर हाम्रोतिर त्यो चखेवा अब यता पो बोल्न पर्यो त। ल ल अरू अरू भन्नुहोस् ल, तपाईँलाई ल जोडी जस्तै दुई तिनवटा त भनिदिएँ मैले, बाँकी तपाईँले भनिदिनु ल, तपाईँलाई एक्स्ट्रा छुटेको जोडी।
एउटा जोडी भनेको चाहिँ ए यहाँ अरे
ए गाइस, ल गाडी आइराखेको छ।
अरे
आज चाहिँ नि यहाँ बिजोक रमाइलो भइराखेको छ है गाइसहरू। ल आज हामीलाई के गर्ने अब, ल हामी चाहिँ नि यहाँ गाडीको वेटिङमा हो है, गाडीको वेटिङमा छौँ। अब गाडी पनि सायद आउँछ होला, आउँदैछ गाडी?
2 मिनटमा।
ल 2 मिनट रहेछ अझै, म एकछिन वेट गर्नु पर्छ।